आज केहीको भाउ छैन ल नु। दसैँ दसैँ सबैलाई दसैँ लाग्यो।
दसैँ लाग्यो। देखाइदिनु पर्यो तपाईँहरूलाई म। अरू बेला चाहिँ कहाँ बनाउनु हुन्छ? त्यो माथि त्यहाँ पनि बजार लाग्छ।
दुईटा 20को 5वटा।
जहाँ तातो तातो त्यहाँ त मान्छेहरू भिडै रहेछन्। ल भक्का पनि अचारसँग टक्कसँगले। ल इटहरा बजारको भिडियो हेर्नु।
इटहरा बजार अहिले त धेरै राम्रो नि, यो थिएन, यो संरचनाहरू नयाँ बनेको हो।
ए हजुर,
पहिला त थिएन नि त, पुरानो संरचनाहरू थियो, त्यति राम्रो थिएन, टाइल्सहरू थिएन होइन।
ए यिनीहरू थिएन है।
यो त भर्खरै बनाएको नि त, यहाँनिर छ, उता बिल्डिङ पनि छ, प्लस यो बजारकै हो यहाँनिर।
ए आन्टीको रेकर्डिङ चाहिँ नगर्नु अरे। ल यो रेकर्डिङ नगर्नु भन्ने सन्दर्भमा चाहिँ थोरै बोल्न मन पर्यो तपाईँहरूलाई। हिजो यता त मुङ्ग्री नै मात्रै रहेछ है। हेलो साथीहरू, गुड आफ्टरनुन, सेवारो, नमस्ते। र तपाईँहरू सन्चै आरामै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै आरामै छु साथीहरू। र आज चाहिँ बजारहरू घुम्ने क्रममा, बजारहरू खोज्ने क्रममा चाहिँ म चाहिँ आएको छु आज साथीहरू इटहरा बजार। यो इटहरा बजार चाहिँ मोरङ जिल्लामा पर्छ साथीहरू। र यो बजार आउनको लागि चाहिँ तपाईँहरू उर्लाबाडी चोकबाट ठ्याक्कै दक्षिणतर्फ 15 किलोमिटर आमबाडी जाने बाटो चाहिँ सिधै आउन सक्नुहुन्छ साथीहरू। र यो बजार चाहिँ हरेक हप्ताको बुधबार र आइतबार लाग्ने गर्छ। र आज चाहिँ बुधबारको दिन चाहिँ म यो बजार आएको छु साथीहरू। र यो बजार म एक्सप्लोर गर्नेछु गएर। ठ्याक्कै म चाहिँ आमबाडीको यो ठ्याक्कै अगाडि आइपुगिसकेको छु। अब गएर म बजार एक्सप्लोर गर्नेछु। भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। भिडियोलाई मन परेमा लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला साथीहरू। चाहिँ आज बुधबारको दिन साथीहरू यसरी देख्न सक्नुहुन्छ तपाईँहरूले इटहरा बजार चाहिँ। यतापट्टि चाहिँ मासुको लाइन रहेको छ। जाडोले गर्दा सुस्त छ साथीहरू बजार चाहिँ। हेरौँ कस्तो लाग्दो रहेछ बजार चाहिँ। म तपाईँहरूलाई बजार गएर एक्सप्लोर गराउने। र यतापट्टि यसरी लागेको छ बजार चाहिँ, इटहरा बजार चाहिँ। ल देख्न सक्नुहुन्छ किनमेल। यहाँ चाहिँ चिकनको फ्रेस हाउस रहेको रहेछ। यता दिदीहरूले साग किनिसक्नु भएको छ। र यतापट्टि चाहिँ यसरी कपडाको लाइन छ। जाडोले गर्दा बजार चाहिँ खासै लागेको छैन राम्रोसँग। यसरी कपडाको लाइनहरू छ यतापट्टि, मजाले कपडाको बजार लागेको छ। जाडोको लुगाहरू किन्ने चाहिँ थोरै मान्छेहरू आएका छन्। यो बजार यत्रै हो दाइ सधैँ पनि
यस्तै यस्तै होइन, चाडबाडको बेला अलिक अलिक भिडभाड हुन्छ।
अलि भिड हुन्छ जाडोमा अलि।
यस्तै यस्तै आज जाडो।
तपाईँ यहीँ हुनुहुन्छ?
हजुर, म यहीँको स्थानीय हो, मेरो पुण्य बाँसखोला।
ए नाम भनिदिनु न ल। ए ल इटहरा बजारको भिडियो हेर्नु।
इटहरा बजार अहिले त धेरै राम्रो नि, यो थिएन, यो संरचनाहरू नयाँ बनेको हो।
ए हजुर,
पहिला त थिएन नि त, पुरानो संरचनाहरू थियो, त्यति राम्रो थिएन, टाइल्सहरू थिएन होइन।
ए यिनीहरू थिएन है।
यो त भर्खरै बनाएको नि त, यहाँनिर छ, उता बिल्डिङ पनि छ, प्लस यो बजारकै हो यहाँनिरको है।
ए यताको माछा बजार कता छ?
माछा बजार यतापट्टि छ, अहिले त राम्रो छ नि, सबैको म्यानेज छ।
ए यतापट्टि। ल धन्यवाद दाइलाई। इटहरा बजार हेर्नु होला है, भोलि 5 बजी आउँछ युट्युबमा।
ए हो, हस् हस्, thank you.
हजुर यसरी लागेको छ बजार चाहिँ, देख्नुहुन्छ पुरै हल्कासँगले मान्छेहरू छ, त्यति धेरै भिड पनि छैन। ल कपडामा अलिक भिड छ मान्छेहरू इटहरा बजारमा चाहिँ देख्न सक्नुहुन्छ। अब यताबाट यसरी पस्दै पस्दै यस्तो एक राउन्ड हानेर आउनेछु म चाहिँ। ल व्यापार कस्तो छ आन्टी? मजाले बसेको छ आन्टी त्यो भन्दै हुनुहुन्छ व्यापार कस्तो छ भन्दाखेरि। ल यहाँ चाहिँ भवनहरू बनेको रहेछ, यतापट्टि रहेको छ। यता पो रहेछ त भिड त मान्छेको त। प्याजी यो कसरी जुलेबी?
पाउको बासी 70 रुपियाँ,
पावा कति? 75?
75।
70 मात्रै है। प्याजीहरू, आलुचपहरू, पकौडाहरू रहेको छ। यो चाहिँ चटपटे बनिँदैछ पुरै। आलु निम्की बदामहरू रहेको छ। आहा यता त कति हो आमा, आलुचप चाहिँ खानुपर्छ होला। कति रहेछ त आमा, सबै बिक्री हुन्छ यो? सबै बिक्री हुन्छ है। आमा कति कसरी गोटा यो आलुचप?
10को दुईटा, 20को 5वटा।
यो चाहिँ काटेको होइन? ओहो यस्तो भिड छ ल बजार त, यहाँ पो भिड रहेछ अरू ठाउँभन्दा त। यता भक्कामा पनि भिड रहेछ, जहाँ तातो तातो त्यहाँ त मान्छेहरू भिडै रहेछन्। ल भक्का पनि अचारसँग टक्कसँगले जाडोमा। यता चाहिँ माछा बजार रहेको छ थोरै। कसरी जलकपुर? 300 है। मुङ्ग्री चाहिँ दुइटा 300? ए 300 300 रहेछ। यता त मुङ्ग्री नै मात्रै रहेछ है। इटहरा बजारमा चाहिँ 300 रुपियाँ केजी रहेको छ मासु चाहिँ। यता चाहिँ कुन माछा केलाउँदै हुनुहुन्छ? हजुर चन्दा। रौ चाहिँ कसरी? अर्ग्यानिक? अर्ग्यानिक चाहिँ 350 है। ल यस्तरी छ। मसिनो चाहिँ छैन रहेछ है।
ल अब प्याजी खानु, आलु चप खानुपर्छ होला। ल आलु चप दिनु त, निक्लिहालेछ तातो तातो। तपाईँहरूलाई युट्युबमा आउनुहुन्छ है यहाँनिर इटहरा बजारमा। तपाईँ यहीँको हुनुहुन्छ?
म गोविन्दपुरको,
गोविन्दपुर भनेको चाहिँ कतानिर?
यहाँ काजोगडादेखि पश्चिम पर्छ।
ए यहाँ चाहिँ बजार भर्न आउनुभयो?
हजुर, बजार भन्न त्यहाँ पनि लाग्छ कि उतारिबाट झरेको अहिले, त्यही भएर त्यहाँ शुक्रबार र सोमबार
ए त्यहाँ चाहिँ बजार लाग्दैन? कुन बार लाग्छ त्यहाँ? शुक्रबार र सोमबार लाग्छ। कत्रो लाग्छ?
मिडियमै लाग्छ, ठिकै ठिकको, ठिकै लाग्दैन।
ए यत्रै हो? ए तपाईँको नाम भनिदिनु ल।
मेरो नाम विजय ताजपुरिया।
विजय ताजपुरिया है, आलु चप खाँदै हुनुहुन्छ।
सबैलाई नमस्कार।
ल भोलि 5 बजे आउँछ भिडियो हेर्नु होला इटहरा बजार भनेर।
हस्।
अब यहाँ तातो हुँदो रहेछ नि त होइन? भाइको नाम चाहिँ के हो? रबिन शाह। आन्टीको नाम के हो? निरसा देवी। निरसा तपाईँ? एउटा दिनु तातो तातो आलु चप खाम। यस्तो भिड रहेछ यहाँ चाहिँ, भिड रहेछ। ल आज आलु चपको एउटा मात्रै खाने नि, धेरै खानु सकिँदैन। नकाटेकोबाट छैन?
नकाटेको पाक्दैछ।
ए ठिकै रहेछ। ल उता पनि खाँदै हुनुहुन्छ। यसमा चाहिँ अलि नुन मजाले मिक्स हुन्थ्यो होइन योभन्दा? अरू बेला चाहिँ कहाँ बनाउनु हुन्छ? त्यो माथि त्यहाँ पनि बजार लाग्छ सोमबारे? कहाँ ठुलो लाग्छ
ठुलो लाग्छ नि मेला।
त्यहाँ? यहाँभन्दा यहाँ ठुलो लाग्छ? ए सोमबार सोमबार
हप्तामा एक दिन लाग्छ।
यस्तो भिड छ। ल आलु चप प्याजीमा चाहिँ यति धेरै भिड छ। उतापट्टि पुरै तरकारी बजार खाली छ, यहीँ रहेछ भिड चाहिँ। अह अब यो एउटा खानु पर्यो। सबै आलु चप भक्का खाने उता लाइन छ, माछा किन्नेहरू यतापट्टि लाइन छ। भक्का तातो तातो भक्का यस्तै बाफ आइरहेको छ। चटपटेमा पनि त्यतिकै भिड छ। दिनु त्यहाँ अन्त एउटा। ल यो चाहिँ अर्को मिचेको आलुको। ए आलु यसरी काट्नु हुँदो रहेछ। यो त चट्ट चडक छ नि यो त, नुन मजाले लागेको, त्यसमा अलि लागेको हुँदैन है। टक्क यसरी आलु काट्नु हुँदो रहेछ। एक लट आलु काटेको, एक लट आलु मिचेको। त्यही भिड भइरहेको छ जाडोमा आलु चप प्याजी चाहिँ तातो। माछा ल काटिदिइहाल्यो जिउँदै माछा काटेर पिस बनाएर। ल यस्तरी काटिन्छ माछा चाहिँ। ठ्याक्क एक केजी। ल सब आलु चप प्याजी खाने। भाइ मेरो कति 10 रुपियाँ? कति रुपियाँ हो दुइटाको? ल आलु चप चाहिँ कोही भन्दै हुनुहुन्छ यतापट्टि।
आलु चप दुई खालकै छ त, उसिनेको पनि छ यहाँ नउसिनेको। उसिनेको पनि छ नउसिनेको पनि।
ल भक्कामा पनि यत्तिकै भिड छ इटहरा बजारमा चाहिँ, पटेमा पनि त्यत्तिकै भिड छ मान्छेहरू। यहाँ पनि आलु चप प्याजीमा यत्तिकै भिड छ। ल यतापट्टि रहेको छ यो कपडाको लाइन भइहाल्यो साथीहरू। र यतापट्टि चाहिँ सब्जी मन्डीको लाइन छ। सब्जी मन्डी गएर चाहिँ थोरै सब्जीहरूको दामहरू बुझ्दैछु म। यहाँ टमाटर चाहिँ कसरी रहेछ? टमाटर कसरी दाइ? दामै घट्यो है। काउली चाहिँ 40 रुपियाँ। च्याउ चाहिँ 50 रुपियाँ पावा नै रहेको छ। यस्तरी लागेको छ बजार चाहिँ, देख्न सक्नुहुन्छ तपाईँहरूले। यतापट्टि पनि रहेको छ सब्जी मार्केट चाहिँ। यहाँ चाहिँ सुन्तलाहरू, सुन्तला कसरी दिदी? 100 रुपियाँ है। यो भाग चाहिँ कसरी लाउनु भयो? 20 रुपियाँ भाग लाउनु भएको रहेछ। काउली त यहाँ त मसिनो काउलीहरू रहेछ, यस्तरी देख्न सक्नुहुन्छ। यहाँ बजार चाहिँ ठक्कसँगले काउली धेरै रहेछ, बन्दा पनि छ। 40 रुपियाँ किलो टमाटर चाहिँ। यता पनि प्याज चाहिँ कसरी छ दिदी? 80। हजुर, ए तपाईँको नगर्नु? ल ल ल, आन्टीको रेकर्डिङ चाहिँ नगर्नु अरे। ल, यो रेकर्डिङ नगर्नु भन्ने सन्दर्भमा चाहिँ थोरै बोल्न मन पर्यो तपाईँहरूलाई। हिजो चाहिँ एउटा केस भएको थियो मेरो उता झापा बुधबारे बजारको भिडियोमा चाहिँ एउटा केस आएको थियो। ए त्यहाँको एकजना भाइले चाहिँ भिडियोमा आउनुभएको रहेछ, त्यो भाइ चाहिँ भिडियोमा आएछ मेरो भिडियोमा। र पछि अहिले हेरेर चाहिँ 2-3 हप्ता अगाडि हालेको भिडियो चाहिँ हिजो आएर चाहिँ भाइले भनेर चाहिँ मलाई भनेको थियो भिडियो मेरो हटाइदिनु भनेर, मैले चाहिँ हटाइदिएको छु। र तपाईँहरूलाई पनि बजारको भिडियोमा तपाईँहरू यसरी आउनुभएछ र भिडियो हेर्नुभएछ भने तपाईँहरूले काटी माग्नुहुन्छ भने मेरो फेसबुकमा मेसेज गर्नु सक्नुहुन्छ। फेसबुक र फेरि मेरो फेसबुक आइडी चाहिँ युट्युबको बायोमा गएर तपाईँहरूले चेकआउट गर्न सक्नुहुन्छ साथीहरू। यसरी राखेको छ यहाँनिर खोर्सानीहरू। सिमली चाहिँ कसरी रहेछ अङ्कलको यहाँ? सिमली चाहिँ कति हो आन्टी अङ्कल? 50 रुपियाँ किलो है सिमली। यतापट्टि चाहिँ रहेको छ काउलीहरू। ल यसरी लागेको छ साथीहरू यो इटहरा बजार चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ। धेरै ठुलो त छैन र पनि यसरी मजाले लागेको छ, देख्न सक्नुहुन्छ। यहाँ आन्टीले चाहिँ ब्रोकाउली कसरी दिनुभयो आन्टी? यो ब्रोकाउली यो 50 रुपियाँ किलो, घट्यो यसको दाम, 150 थियो अस्तितिर। यो साग चाहिँ यो त खेसरी साग के पो हो? हजुर, खेसरी साग। अदुवा चाहिँ कसरी दिनुभयो? 50 रुपियाँ पावा रहेको छ अदुवा चाहिँ। सर यसरी देख्न सक्नुहुन्छ इटहरा बजार चाहिँ तपाईँहरूले। यतापट्टि थोरै भिड छ जाडोले गर्दा पनि, र यो बजार चाहिँ अरू बेला पनि सानै लाग्ने हो। नयाँ आलु कसरी हो अङ्कल? 50 रुपियाँ किलो। पुरानो आलु सक्यो, अब सक्यो है। नयाँ आलु निक्लिसकेको छ पुरै बजारमा। यतापट्टि काउली यस्तो राम्रो राम्रो छ। ल पुरै लोकल काउलीहरू, यहीँ उत्पादन भएको काउलीहरू चाहिँ अब चाहिँ निक्लिन थालिसकेको छ। सिजन आइसकेको छ काउलीको चाहिँ, त्यही भएर काउली सबै बेचिसक्नुभयो? काउली आन्टी, काउली सबै बेचिसक्नुभयो? सबै बेच्नुभएछ आन्टीले त। आमा यो सागहरू चाहिँ पालुङ्गे कसरी? 10 रुपियाँ पठाइदिनु भयो पालुङ्गे। आम्मामामा।
आज केहीको भाउ छैन ल नु।
ए केहीको भाउ छ? सबै दसैँ दसमा दिनुभयो है?
दसैँ दसैँ।
दसैँ लाग्यो, दसैँ दसैँ सकिसक्यो त मिक्स बेच्नु भएछ। ल इस्कुस हेर्नु, हिजो इस्कुसको सिजन सकिएर कसरी इस्कुस चाहिँ? इस्कुस ए अब 30ले इस्कुसै सकिएछ नि बजारमा, छैन इस्कुस है, सिजन सकिएछ इस्कुसको। मन पऱ्यो भने त किन्छु पनि नि आन्टी। ल यसरी यही केस भएर चाहिँ मेरो बजारको भिडियोमा चाहिँ, बुधबारे बजारको भिडियोमा चाहिँ अब कसैलाई भिडियो गरेको मनपर्छ, कसैलाई मन पर्दैन, त्यही भएर यस्तो हुन्छ साथीहरू। र यहाँ चाहिँ रहेको जस्तो एउटा स्ट्याचु इटहरा बजारको। यहाँ चाहिँ गुन्द्रुक सिन्की रहेछ। यो चाहिँ कसरी दिनुभयो आन्टी गुन्द्रुक सिन्की?
सिल्की गुन्द्रुक 20 रुपियाँ भाग।
20 रुपियाँ भाग? यो यति एउटा भाग बनाउनु भएको? ए त्यो चाहिँ कसरी दिनुभयो सिमी चाहिँ? 20 रुपियाँ पावा है। सिन्की चाहिँ कस्तो अमिलो छ? र यसरी राख्नुभएको छ आन्टीहरूले। यतापट्टि चाहिँ पुरै बदामहरूको लाइन छ। यहाँ चाहिँ लोकल अन्डा रहेछ। यो अन्डा कसरी? के कुखुराको हो कि हाँसको? हाँसको अन्डा 50 रुपियाँ जोडी, 25 रुपियाँ गोटा रहेको छ। यस्तोहरू देख्न सक्नुहुन्छ बजार चाहिँ। यहाँ चाहिँ दालहरू रहेछ। यो चाहिँ कुन दाल हो अङ्कल? गहत हो? कालो हुन्छ नि र गहत त?
रातो र कालो दुइटै।
ए यो चाहिँ रातो खालको। लुवाङ पनि रहेछ, सुङमेल। कसरी गहत चाहिँ?
190।
यहाँ पनि यो पनि एउटै हो? ए कालो दाल चाहिँ कसरी दिनुभयो?
कालो 180 रुपियाँ।
यो फेरि अर्कै रहेछ।
गाउँले।
यो चाहिँ ए गाउँले चाहिँ कसरी?
240।
यो अलि महँगो? ए 190।
यो 190। कसरी हो दालहरू? 190, 85। सबैभन्दा राम्रो चाहिँ कुन हो दाल? सबैभन्दा राम्रो महँगो यो।
लोकल हाम्रो गाउँले
यो चाहिँ खानुको लागि
240 रुपियाँ केजी रहेको।
त्यही त।
यसरी लागेको छ बजार चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ। कपडा बजारमा चाहिँ खासै सुनसान छ कपडा बजार चाहिँ। यतापट्टि चाहिँ यसरी रहेको छ। यता अगाडि रहेछ डोकोहरू रहेको छ यो बजारको। यहाँ चाहिँ आन्टीको कुन केरा आन्टी हो?
खै हो सबै त्यो त बिक्री भइसकेको।
ए बिक्री भइसकेको पो? अरू चाहिँ मैले लानु पर्यो कोला चाहिँ।
अरू चाहिँ छैन बाबु। अरे 12वटा। कति 60? 60।
सेम होइन र?
हजुर हजुर, एउटै हो।
कसरी हो केरा चाहिँ
60ले दिएको दर्जनको।
दर्जनको? ए यहाँ त 5वटा मात्रै रहेछ।
अनि लिनुहोस् न, कति लिनु?
यो थपिदिनु न अनि
होइन, त्यो अरूले लिइसकेको कि।
लिइसकेको यहाँ राख्नु भएछ फेरि। अनि
5वटा के, अब एउटा लाउनु भयो भने 6वटा हुन्छ। दिन्छु।
यो त सधैँ धेरै पाकेछ फेरि। 2 4 6 11वटा भयो। कति रुपियाँ दर्जन भन्नुभयो?
अब एउटा लाउँदा 12वटा हुन्छ।
दर्जनको कति?
60 रुपियाँ हो।
ल एक दर्जनलाई हालिदिनु त। यो चाहिँ के को मूर्ति रहेछ यो?
दिल्ली बजार होला।
हजुर, दिल्ली बजार भन्छ यो बजारलाई?
दिल्ली बजार
इटहरा बजार भनिँदैन, दिल्ली बजार हो है।
कहाँदेखि आएको र भाइ?
पथरीबाट।
यतापट्टि देखिन्छ यहीँ।
ए यहाँ त दिल्ली बजार भनेर लेखेको छ।
उयो लेखेको
ए इटहरा भनेको दिल्ली भन्नु भने?
इटहरा पनि भन्नु, दिल्ली पनि भन्नु।
ए यो त दिल्ली बजार रहेछ यो बजारको नाम चाहिँ साथीहरू। ल दिल्ली बजार इटहरा 7। ल यसरी सुन्तला यहाँ राख्नुभएको छ अङ्कलहरूले। ल ऐना हेर्दै हुनुहुन्छ अङ्कलले चाहिँ। यो घरतल चाहिँ कसरी दिनुभयो?
60ले हो।
त्यो पनि 60 नै हो?
60 नै हो। यो 1 किलो र 1 पा छ। लानु भाइ, राम्रो खालको छ यो अल्छे।
यो चाहिँ
यो पनि 60 नै हो।
सबै 60 नै, तपाईँको त सबै 60 नै 60 रहेछ त। पैसा होलिनु त। यो चाहिँ के हो फेरि?
सुप हो।
ए कसरी हो चाहिँ?
यो 40 रुपियाँ पा गिलास, त्यो गिलासको।
ए यो पनि 40 है? ए यो चाहिँ पेपरको चाहिँ
यो 20 रुपियाँ हो।
20 रुपियाँ भागको है?
हजुर, किन नानी लानु नै?
होइन सोधेको तपाईँलाई। दिल्ली बजार भन्नु कि इटहरी बजार भन्नु यसलाई?
यसलाई इटहरा बजार भन्नुपर्छ मेन चाहिँ।
मेन चाहिँ पछाडि चाहिँ दिल्ली बजार राखेको नाम
पछाडि राखेको पहिले त इटहरा बजार हो।
दिल्ली बजार इटहरा भन्दा हुन्छ होला नि त। त्यहाँ त्यही रहेछ
इटहरा नै प्रख्यात हो यो।
इटहरा पहिले चाहिँ है, अहिले नयाँ नाम चाहिँ इटहरा दिल्ली बजार राखिदियो। ल यो बजार चाहिँ इटहरा बजार दिल्ली बजार नाम राखिदिएको रहेछ पछाडि आएर चाहिँ। र म चाहिँ दिल्ली बजारै भनेर हाल्नेछु। यो चाहिँ डोको कुच्चोहरू रहेको छ, बाहरूले बेच्नुभयो रहेछ। नाङ्लो कसरी दिनुभयो बा? 240। एहे आफै बुन्नु भएको? यो चाहिँ चाल्नु होइन, यस्तो हुन्छ यो चाहिँ दुलो। यो चाहिँ 200 कति? 300 रुपियाँ। ए यो चाहिँ 240, 340। यो चाहिँ 240 अरे। ए ल डोको चाहिँ डोको 300ले दिनुभयो। डाला चाहिँ 200। डालो चाहिँ बाजेको डालो चाहिँ। ल यतापट्टि पनि रहेको छ डालोहरू चाहिँ, कुच्चोहरू चाहिँ, सुन्तलाहरू रहेको छ यतापट्टि। यहाँ चाहिँ ओखतीहरू रहेको छ पुरै। यो चाहिँ मर्चा बनाउने होइन, यो मर्चा बनाउने औषधि है। ल उता भाइले चाहिँ ग्याटिस बनाउँदै रहेछ, ग्याटिस बनाउने। यहाँ पनि रहेछ एकजना हजाम चाहिँ अङ्कल, एकजना मात्रै हुँदैछ अहिले, अरू आउनुहुन्न यहाँ हजामहरू? एकजना अङ्कल आउनुहुँदो रहेछ हजाम चाहिँ। यो बजारमा धेरै लोप भइसकेको छ हजामको चाहिँ अहिले। यो सामानहरूलाई चाहिँ पुरै यस्तो प्लास्टिकको सामानले चाहिँ यो बाँसको सामानहरूलाई चाहिँ पुरै लोप बनाइसकेको छ यिनीहरू यसरी। ल यस्तो देख्न सक्नुहुन्छ तपाईँहरूले बजार चाहिँ यसरी लागेको छ यो दिल्ली बजार चाहिँ, इटहरा दिल्ली बजार चाहिँ। यहाँ चाहिँ प्लान्टहरू रहेको छ। मुढा चाहिँ कसरी दिदी? मुढा जोडाको 400 है दिल्ली बजारमा। एकचोटि देखाइदिनु पर्यो तपाईँहरूलाई म। ल यतापट्टि बाहिर चाहिँ यस्तो रहेको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ इटहरा दिल्ली बजार चाहिँ बाहिरबाट यसरी लागेको छ। ल अब भने घरतर्फ लाग्नुपर्ने हुन्छ। ल तपाईँहरूलाई दिल्ली बजार इटहराको भिडियो चाहिँ कस्तो लाग्यो साथीहरू? मन परेमा लाइक सेयर सब्सक्राइब गरिदिनु होला। र यस्तै यस्तै भिडियोहरू चाहिँ म खोजी खोजी तपाईँहरूमा ल्याउने प्रयास गर्नेछु साथीहरू। र तपाईँहरूको गाउँठाउँमा लाग्ने हाट बजारको नाम चाहिँ तल कमेन्ट बक्समा लेखिदिनु होला, म त्यो बजार गएर एक्सप्लोर गर्ने प्रयास गर्नेछु मैले सकेसम्म भ्याएसम्मको साथीहरू।
र तपाईँहरूलाई र यति भन्दै see you next vlog, bye bye. Delhi बजार इटहराबाट चाहिँ बिदा लिन चाहेँ साथीहरू मैले। बाहिरबाट यस्तो देखिन्छ यो बजार चाहिँ।